ॐ यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्नन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदो सुरसुरगणा देवाय तस्मै नमः। शिर्मचन्दनचर्चितो रजलवपु शुक्लाम्बरमल्लिका मालालं कीर्तकुण्डला परविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकदाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्वल्लोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तत जयमुदीरयेत। अथ द्वितीय अध्याय। हे अगस्त्य मुनि, प्रथम अध्यायका वर्णन सुनिसकेपछि अब यो द्वितीय अध्यायमा अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमारजी, तपाईँका वचन रूपे अमृतै अमृतका रसले आज मेरा कान रूपे जिब्रा कान रूपे र मनको रूपे जिब्रोले फेरि फेरि पिउन मागिरहेको छ। अब कस्ता किसिमका कुराहरू दिनुहुन्छ त्यस्तै प्रकारका कुराहरू म पिउन तयार हुँदछु। 14 भुवन, 7 द्वीप र 7 समुद्र, अनेक पर्वतहरू ऋषिहरूको सृष्टि भएका कुराहरू सुने। अब देवता र दैत्यहरूको बिहाबारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नका निमित्त साह्रै इच्छा छ। हे भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। दक्षले असिनकी नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले फेरि के गर्नुभयो भने 60वटा कन्याहरू उत्पन्न गर्नुभयो। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिनुभयो। फेरि असुनादि नाम गरिएका 27वटा कन्या चन्द्रमालाई दिनुभयो। अनि भूतलाई 2 र अङ्गिरालाई 2 दिनुभयो। अनि कृशाश्वलाई 2 कन्या दिनुभयो। तरक्षलाई फेरि 4 कन्या दिनुभयो र कश्यपलाई 13 कन्या दिनुभयो। यिनै कन्याहरूबाट बहु जीवन मनुष्य देवता दैत्य पशु पंक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपले तिमीलाई म बताउँदछु। जुन धर्मका स्त्रीहरू हुन्, जुन स्त्रीहरूकाबाट सन्तानका नाम संक्षेपले भन्दछु। जुन धर्मका स्त्रीहरू बाहिर बसिरहेका हुन्छन्, पहिले भने कि भानु हुन्छन्, अनि लम्बा हुन्छन्, कोकोबा हुन्छन्, जामी हुन्छन्, विश्वा र साध्य, अनि मरुदती, वसु, मुहूर्ता, सङ्कल्पा, यी भनेका 10वटा सन्तानका नाम हुन्छन्। फेरि भानुका पुत्र देवऋषभ र देवऋषभका पुत्र इन्द्रसेन, अनि लम्बाका पुत्र विद्युत, विद्युतका छोरा स्तन, विद्युतका पुत्र स्तनयत्नु र कोकपका पुत्र सङ्कट र सङ्कटका पुत्र किकट र अनि जामीका पुत्र स्वर्ग र स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा, यिनका सन्तान भएनन्। सन्ध्याका पुत्र सान्ध्या नाममा देवगण जन्मे। यिनका पुत्र अर्धसिद्धि नाम गरेका भए भने अर्का भनेका मरुदितका पुत्र मरुत्वान र जयन्त नाम गरेका भए। जयन्त भगवानका अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुको तृण द्रोण र एक भनेका प्राण र अर्को ध्रुव, 3 भनेका अर्क, 4 भनेका अग्नि र 5 भनेका दोष, 6 भनेका वसु, सातौँ भनेका विवाह वसु र 8 भनेका अष्ट वसु जन्मे। द्रोणका अभिमती स्त्रीमा फेरि हे अगस्त्य मुनि हर्ष र शोक भएका यी तीनवटा हर्ष शोक र भय भन्ने तीन प्रकारका छोराहरू जन्मे। प्राणका ऊर्जस्वती बारेमा अथवा उनका बारेमा सह र आयु पुरजप यी तीन पुत्रहरू जन्मे। ध्रुवकी धरणी भनेकी आफ्नी भार्याका अनेक प्रकारका पुरका निमित्त र अभिमानी देवताहरू जन्मे। अर्काका वासना बारेमा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसुधारा र स्त्रीमा दर्विण आदि पुत्रहरू जन्मे। दोषका सर्वरी बारेमा भगवानका अंशले युक्त भएका शिशुमारहरू जन्मे। वसुका अङ्गिरसी बारेमा शिल्पविद्याका आचार्य भनेका विश्वकर्माहरू जन्मे। विश्वकर्माका पुत्र चाक्षुक र चाक्षुकका पुत्र मनु र मनुका विश्व र साध्य जन्मे। विवाह वसुका उषा बारेमा वेष्टु र रोचिस नाम गरेका दुई आतप नाम गरेका यी तीन पुत्रहरू जन्मे। फेरि आपतका प्राणमा एक अपहरण, दुई भनेका अपहरण अपराह्न र अर्को भनेका आतप मध्याह्न र तीन भनेका प्रत र चार भनेका साम्य, यी 5 पुत्रहरू जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तमा अस्त अधिष्ठधातु देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्रहरू जन्मे। चन्द्रमाका कृतिका आदि गरेर 27 नक्षत्रहरूका स्त्री थिए। तिनका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन् भन्ने कुरा छन्। भूतका दुई स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ गएका करोडौँ पुत्रमध्ये रैवत र अजब भव बिम्रवाम उग्र र बिर्साबे अजैक पात्र अरिभत्नु बहरूप भएका महान 11 एकादश रुद्रहरू जन्मे। फेरि अर्काकी स्त्रीहरूमा भूतहरूको जन्म भयो। अङ्गिराकी सोधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्रहरू बनाइन्। सती नाउँ भएकी स्त्रीमा अर्धा अङ्गिरेसी पुत्रहरू जन्मे। किर्सा सोकी अर्चिसी बारेमा धूम र केशव पुत्र जन्मे। धिषणा नाउँ भएकी बारेमा वेदशिरा नाम गरेका पुत्रहरू जन्मे। देवल र वयुन नाम गरेका तीर्थ भनेका मनु नाम र चार भनेका इत मनु नामका चारवटा पुत्रहरू जन्मे। तराक्षका स्त्री चारवटी थिए। एउटी भनेका बिन्ता थिइन् भने अर्घ भनेका कर्तु थिइन् अनि पतङ्ग थिइन्। यामिनी अनि यिनीमा र बिन्ताका छोरा साक्षात् यज्ञपति वेणुका वाहन गरुडको जन्म भयो। अनि सूर्यका सारथी अरुणा र अरुणाका दुई पुत्रहरू जन्मे। कत्रुका गर्भदेखि अनेक तरहका नाना गणहरूले जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गीहरूको पंक्षीहरूको जन्म भयो। यामिनीका गर्भदेखि रङ्ग बिरङ्गका सलहहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरूका अदिति र दिति दनु र काष्ठा अरिष्ट सुरसा इला मुनि क्रोधवसा ताम्रा सुरभि शर्मा तिमी यी 13 स्त्रीहरू मध्येमा अदितिका गर्भबाट जन्मे भने फेरि विवस्वान र अरेमा पुखा र तुष्ट सविता दाता विददाता वरुणा मित्र अनि शक्र र उरु यी 12 भनेका सूर्यबाट उत्पन्न भए। अब विवस्वान संज्ञा नभएकी स्त्रीदेखि श्रद्धादेव मनुको जन्म भयो। तिनै संज्ञा घोडी बहिन र अश्विनी कुमारबाट तिनबाट जन्म भयो। अनि विश्ववानकै छाया नभएकी स्त्रीमा शनिश्चर र सार्वणी नाउँ गरेकी मनुहरू जन्मे। तापति तापनि उनी नाउँ गरेको अनि फेरि अर्की भनेका तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले सम्रणलाई पतिहरू गराइन्। अनि अरेमाका मातृका स्त्रीमा चरश्री पुत्रहरू जन्मे। यिनलाई मनुष्य जति कल्पना गरे पनि पुरुषका पुखाका वंशले बर्मा समाजमा दाँतहरू देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँतहरू फुकालिदिए। त्यहाँदेखि पिठो खाई निर्वाह गर्दछन्, सन्तान पनि भएनन्। तुष्टका दैत्यकी वचना अनि बहिनी भनेका रचना स्त्रीहरू भइन्। यिनमा सन्निकेश र विश्वरूप पुत्रहरू जन्मे। दितिका गर्भदेखि गीतिका गर्भदेखि हिरण्यकश्यप आदि अनेक दैत्यहरू जन्मे। धनुका 61 पुत्रहरू जन्मे। तिनीमध्ये जो मुख्य मुख्यहरू हुन्छन् तिनीहरूका नाउँहरू अब सुन। दुई मर्दा नाम गरेकी एउटा हुन्छन् भने सम्बर नाम र अरिष्ट अयग्रीव विभावसु अयमुख शङ्कुरा सुवानुन कपिल र अरुण पुलमा वृषपर्वा एक चक्र अनुताप धूम्रकेशु विरूपाक्ष विप्रचित दुर्जय र सुब्रह्मानकी सुब्रनाम गरेकी कन्याहरू थिइन्। तिनीसित नमुचीले अथवा सुप्रभा नमुचीले बिहे गरे। वृषपर्वाकी श्रेष्ठ नाम भएकी कन्यासित बडो बलवान नौसका पुत्र ययाति राजाले पणिग्रह अथवा पणिग्रह भनेका विवाह कर्महरू गरे। वैश्वनार नाउँ भएकी धनुपुत्रका उपदानवी अथवा अयशिरा र दुई पुलमानाम अनि यी भनेका कालका यी चार कन्याहरू अति सुन्दर भए। उपदानीहरूलाई हिरण्याक्षले ग्रहण गरे, अयश्रीलाई कर्दुले ग्रहण गरे। पुलमा र कालका ब्रह्माजीहरूको आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा ठुला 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 युद्धहरू गर्ने पहिलोमा कालकै नाउँ गएकी 60,000 दैत्यहरू जन्मे। यिनीहरूमा यज्ञ विघ्नहरू गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय अब निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचितिका सिम्मिका नाउँ भएकी स्त्रीमा राहु र ग्रहकेतुहरू जन्मे। अब काष्ठदेखि एक खुर भएका घोडा आदि गदाहरू जन्मे। अरिष्टबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगुण अथवा आदि गरिएका जन्मे भने इलाबाट भनेको वृक्षहरूको रुखहरूको जन्म भयो। फेरि आदि गरिएका जन्मबाट क्रोध भाषादेखि अनेक जातहरूका सर्पहरूको निर्माण भयो। ताम्रबाट बाज आदि पंक्षीहरूको निर्माण भयो। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। अनि सर्वादेखि स्वापत अर्थात् के भनिएको छ भने स्वापत भनेका अर्थात् बाघ भालु सिंह आदिहरू जन्मे। हे किन्नर हे अगस्ता, अब यी भनेका कस्ता हुन्छन् तिमीदेखि यादवगण भनेका जल जन्तुहरू जन्मे। हे अगस्त मुनि, अब यहाँ यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग अनि मनुष्य पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माजीले अब यिनीहरूलाई आहार सृष्टि गर्नु पर्यो, अब यिनीहरूलाई के खुवाउने भनेर ब्रह्माजीले फेरि यिनीहरूलाई आहारहरू सृष्टि गर्नुभयो। ती भनेका के हुन् भने पहिलो धानको सृष्टि गर्नुभयो, अनि गहुँको सृष्टि गर्नुभयो, मासको सृष्टि गर्नुभयो, रहरको सृष्टि गर्नुभयो, चनाको सृष्टि गर्नुभयो, अनि केराउको सृष्टि गर्नुभयो, कोदोको सृष्टि गर्नुभयो, अनि तिल र जौ प्रभृति नाना प्रकारका अन्नहरूको सृष्टि गर्नुभयो। हे अगस्त मुनि, अहिले संक्षेपमा मात्रै म तिमीलाई बताउँदछु, बाँकी भनेका पुराणहरूमा बिस्तारै बिस्तारै सुन्दै सुन्दै जाउला। यस्तै यति भनेका सृष्टिका कुराहरू अब तिमीलाई यी कुराहरू बताइरहेको छु। हे अगस्त मुनि, अब तिमीलाई के जान्ने इच्छा छ सो कुराहरू तिमीले सुन, म तिमीलाई बताउँदछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, हे पार्वती नन्दन, अब कुन कुन भुवनमा कुन कुन दिक्पाल कसो गरिरहे यी कुराहरू पनि मलाई बताउनुहोस्। आज तपाईँले मलाई सारा सृष्टिका कुराहरू यावत किसिमका कुराहरू हजुरले मलाई बताइबक्सनु भएको छ, हजुरको आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, कैलाश भुवन पर्वतमा श्री महादेव हुनुहुन्छ, अनि वैकुण्ठ भुवनमा श्री भगवान विष्णुजी हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, अनि उमा भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, अनि स्कन्द भुवनमा मछु र धुम्र भवनमा धुम्र ऋषि छन्। नैऋत्य भुवनमा फेरि के हुन्छन्, अरूका ऋषिहरू हुन्छन्, अरूका ऋषिहरू भइरहेका हुन्छन्। अब दिक्पाल भएका कुराहरू म तिमीलाई बताउँदछु। हे कश्यप ऋषिका, अब तिमीलाई ती दिक्पालहरूको कसरी निर्माण भयो, अब ती दिक्पालका कुराहरू म तिमीलाई बताउँदछु। धेरै कालसम्म के गर्न थाल्नुभयो भने कश्यप ऋषिका पुत्रले इन्द्रले फेरि हिमालय पर्वतमा गए, धेरै ठुलो कालसम्म महाकष्ट गरे, तपस्या गर्न थाल्नुभयो। श्री महादेव सन्तोष पनि पुरै सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि आज म प्रसन्न भए, सन्तोष भए। तिमी के गर्न थाल्यौ? तिमी पूर्वको दिशामा गएर दिक्पाल भयो। तिमी पनि वरदान दिनुभयो र अमरावतीका अधिपति गरी पठाउनुभयो। फेरि अग्निले आई त्यसै गरी तपस्या गर्नुभयो र महादेव प्रसन्न भई के गर्न थाल्नुभयो भने दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गरी पठाउनुभयो। फेरि नैऋत्यले पनि त्यसै के गर्नुभयो, त्यस्तै गरी तपस्या गर्नुभयो र महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी दिनुभयो। किरणवतीको अधिपति गराएर पठाउनुभयो। फेरि वरुण गए, त्यसै गरी तपस्या गर्नुभयो र महादेव सन्तोष भए पश्चिम दिशाको दिक्पाल भयो भनी श्रोतावतीका अधिपति गरी पठाउनुभयो। फेरि के गर्न थाल्नुभयो भने 49 वायुहरू गए, त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याउ भन्दा 49 वायुहरूको हामी 49 जना एक एक हुन सकौँ, हामीलाई कहिले पनि कसैले पनि नखेदुन्, शब्द मात्रै सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी वर माग्नुभयो। महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। फेरि वायव्य कोणको अधिपति गरी पठाउनुभयो। फेरि कुबेरले कै गते त्यसै गरी पनि ती तपस्या गरेका निमित्त तपस्या गर्नुभयो र फेरि महादेव सन्तोष हुनुभयो। उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति पनि दिनुभयो। अब फेरि विश्वकर्माले आए त्यसै गरी तपस्या गर्नुभयो। हे महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाउनुभयो। हे अगस्तमुनि, दिक्पालहरूको भयमा भएका कुराहरू अब कहे। महादेवकी स्त्री सतीदेवी जाँदा उत्पात भएका कुराहरू म तिमीलाई बताउँदछु, सुन। जहाँ अगस्तमुनि भन्नुहुन्छ, हे कुमार, सतीदेवी र महादेवकी स्त्री कसो गरी भइन्, सतीदेवी कसरी उत्पन्न भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, ती कुराहरूका के के उत्पात भए ती आज्ञाहरू मलाई बताइबक्सनु हो। हे अगस्तमुनि मुनिले भन्नुभएको छ, सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्तमुनि सुन, सर्वप्रथम अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ भनेका दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी फेरि पत्नी बिरणी नाम गरेकी स्त्री वर्णिनी भइन्। 10 महिना पूर्ण भयो अनि पूर्ण 9 महिना पूर्ण भयो, छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणका उदय जस्तो रातो वर्ण भएकी, यस्ता परम सुन्दरी छोरी जन्मेका दक्ष प्रजापतिले मनमा आनन्द मान्नुभयो। आफ्ना पुरोहित वशिष्ठलाई के गर्न थाल्नुभयो भने प्रवृत्ति ऋषिका निमित्त ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारनहरू गराउनुभयो। वशिष्ठ प्रवृत्ति ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी, हे दक्ष प्रजापति, अब यस बालिकाको नाउँ हामीले सतीदेवी भनेर राख्ने त्रिभुवनमा यो भनेका त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा भोजन गराई विदा गरिदिनु भयो। हे सुन्यौ हे अगस्त्य मुनि, अब तिमीलाई सारा सृष्टिका कुराहरू, सारा अन्नका सृष्टिकाहरू, यो पृथ्वी कसरी निर्माण भयो, अब यो सारा संसार ब्रह्माजीले कसरी सृष्टि गर्नुभयो भन्ने कुराहरूका सारा कुराहरू तिमीलाई म यो दोस्रो अध्यायमा बताइसकेँ। यो अध्याय जसले माघ महिनामा सुन्ला, पाठ गर्ला अथवा घरमा लाख लाख धनधान्य वृद्धिहरू प्राप्ति होला, सौभाग्यहरू आदि वस्तु पुराहरू कामनाहरू मिल्नेछन्, धर्म अर्थ काम मोक्ष फल प्राप्ति हुनेछ आदि वस्तुहरूले परिपूर्ण मिल्नेछ। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी कथायं सृष्टि कथानि सतीदेवी प्रादुर्भाव नाम द्वितीय अध्याय। कथा श्रवण गरिसकेपछि अन्तिममा फ्री पुस्तक कथा पुस्तकको लागि प्रार्थनाका लागि सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू हातमा फुल लिए हात जोडी कथा पुस्तकका निमित्त पुष्पाञ्जली गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ओपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमन दलिवेक्षण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशेयं चमरयितो ब्रह्माण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु श्रदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतार कथा प्रसङ्ग। या कुन्दे दुतुसारहरधवला या सुप्रवस्त्रावीणा या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना यं वर्मा चेतु शङ्कर परवृत्ति देवै सदा वन्दित श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसन्द्रवात् बुद्ध्युत्मनावात् प्रकृते स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये।